Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। जातीय सुरक्षाको नाउँमा कसैले पनि कोख नरित्याउने दलीय प्रणलाई अनित थापाले पुनः दोहोराए। सबै पार्टी एक हुन विमल गुरुङको आग्रह। अरुको प्राण बेचेर सम्झौतामा जानेहरुको क्रामाकपाले गर्यो कडा शब्दमा निन्दा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। जातीय सुरक्षाको नाउँमा कसैले पनि कोख नरित्याउने दलीय प्रणलाई अनित थापाले पुनः दोहोऱ्याएका छन्। 39औं गोर्खाल्यान्ड शहीद दिवस समारोहलाई सम्बोधन गर्दै उनले छुटेका शहीद परिवारलाई नियुक्ति प्रदान गरिएको जानकारी गराए भने शहीद परिवारका छोराछोरीको पठन पाठनमा सहयोग पुर्याउन कमिटी गठन गरिने घोषणा पनि गरे। लगभग 5 मिनट लामो सम्बोधनमा थापाले अर्कोतिर जाति र माटोको नाउँमा कदापि भोट नमाग्ने बताउँदै कसैले पनि जातिलाई खाडलमा हाल्न नपाउने स्पष्ट गराए। यसअघि स्थानीय गोर्खा रङ्गमञ्च भवनस्थित शहीद वेदीमा फूलगुच्छ चढाउँदै जीटीए तथा भागो प्रमुख अध्यक्ष अनित थापाले गोर्खाल्यान्ड शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरेका थिए। यस अवसरमा केन्द्रीय नेतृत्वहरू लगायत दलीय समर्थक अनि कार्यकर्ताहरू उपस्थित रहेका थिए।
सबै पहाडले नै आज पालन गर्छ। सबै राजनीतिक दल भन्नुभयो, सङ्घ संस्थाहरू भयो, सबैले यसलाई शहीद दिवसलाई पालन गर्ने उहिलेदेखि एउटा नियम छ। र अब हाम्रो पार्टीको एउटै टेक छ, अब पहाडमा शहीद हुनु हुँदैन, कसैको कोख रित्तिनु हुँदैन भन्ने। त्यो हामी जति त्यसलाई अगाडि बढेर लान्छ त्यो सोचलाई, त्यो विचारलाई। र अब शहीद परिवारलाई हामीले हाम्रो टाइममा आएपछि हामीले जुन कमिटमेन्ट गरेको थियौँ, उहाँहरूले जति पनि जिटिएमा काम गर्नु काम कतिजनाले पाएन भन्ने, त्यसमा हामीले पहिला नै उहाँहरूको परिवारलाई नोकरी दिइसकेको छौँ हाम्रो ओहदाको हिसाबले। र यसपालि पनि दुई तिनजना छुटेको रहेछ। यसपालि पनि उहाँहरूलाई 2 दिन अगाडि उहाँहरूले अपोइन्टमेन्ट पाउनुभयो। र हामीले अब हाम्रो जस्तै अब यो परिवारमा अब हामी वर्षमा एकपल्ट मान्छौँ, तर अब कतिजना परिवारको नानीहरूलाई पढ्दाखेरि केही इस्युजहरू छ अरे, प्रब्लमहरू भयो भने हामी आजदेखि उहाँलाई त्यही भनेको त्यसमा पनि हामी उहाँहरूको लागि हेल्प गर्छौँ। र यसको लागि म एउटा कमिटी पनि बनाउँछु। अब त्यसलाई गरेर हेर्ने, पहिला अब उहाँहरूको जबको लागि कमिटी बनाएको थियौँ, त्यो कमिटीले राम्रो काम गर्यो भने त्यही कमिटीलाई पनि एक्टिभ गर्छौँ। र यसरी नै हामी अब यो शहीद हुने संस्कार चाहिँ पहाडबाट हामी फेरि आउनु दिन्नौँ। Thank you.
यो 2 मिनट हिन्दीमा पनि भनिदिनु।
गोर्खाल्यान्डको लागि प्राणको आहुति दिने शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न गोर्खा जनमुक्ति मोर्चाद्वारा गोर्खा दुःख निवारक सम्मेलन भवनमा विशेष श्रद्धाञ्जली कार्यक्रम आयोजना गरियो। कार्यक्रममा गोजमुमो अध्यक्ष विमल गुरुङसहित पार्टीका विभिन्न नेता तथा समर्थकहरूको उपस्थिति रहेको थियो। अध्यक्ष गुरुङले कार्यक्रमलाई सम्बोधन गर्दै शहीदहरूले न्याय पाउनु पर्नेमा जोड दिए। कार्यक्रममा सहभागी सबैले दीप प्रज्वलन र माल्य अर्पण गर्दै शहीदहरूको स्मरण गरेका थिए। कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष गुरुङले बोडोल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन विषयमा गोजमुमो युवा मोर्चाको धेरै मन्त्रीहरूसँग भेटघाट भएको जानकारी दिए। उनले गोजमुमोको टिम विभिन्न मन्त्रीहरूसँग सम्पर्कमा रहेको बताउँदै पहाडको हकका लागि सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने आवश्यकता औँलाए।
विषयमा हाम्रो युवा मोर्चा पनि बोडोल्यान्डको धेरै मिनिस्टरहरूसँग भेट्यो। अनि हामीले पनि बोडो प्रमुख बोडोहरूसँग धेरै बहस गरेको थियौँ अघिका दिनमा। अनि उहाँहरूको के प्रकारको अब फर्मेसन होइन, उहाँहरूको एग्रिमेन्ट सबै कुरोहरू बुझ्नु जरुरी छ। त्यो सबै कुरोहरू बुझ्नुको लागि हाम्रो टिमहरू रेगुलर उहाँहरूसँग टचमा छ।
कस्तो खालको व्यवस्था हुन्छ? बङ्गालभित्रकै व्यवस्था हुन्छ कि बङ्गालदेखि बाहिरको?
बङ्गालभित्रको व्यवस्था भनेको कुरा पनि आज ठोस हामी भन्न सक्दैनौँ, बाहिरको पनि हामी ठोस भन्न सक्दैनौँ। हामीले यो चिजहरूको लागि हामीले काम गर्दैछौँ।
र अन्तिम धरनाको पनि कुरा गर्नुभयो नि, कस्तो अन्तिम धरना?
होइन, यो त्यही कुरा त भनेको यो चिज चाहिँ हामीले जब हामी स्टेक होल्डरहरूसँग सबै कुरोहरूसँग बातचित भएर अब उहाँहरूकोबाट पनि अनुमति पाउँछौँ। धेरै पार्टीहरू छन्, सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग बसेर बातचित गर्दा उहाँहरूले पनि होइन ठिक छ, यो अहिले पहाडको जुन अवस्था छ, पहाड जुन प्रकारको जीर्ण अवस्थालाई यसलाई राम्रो बनाउनु हो भने अब यो चिज गर्नु जरुरी छ भन्छ भने हामी त्यसको लागि कुरा गर्छौँ नि। तर हामीले मागिहालेको छौँ, हामीलाई दिइहाल, हामी एग्री भइहालेको छौँ भन्ने होइन।
जो अल पार्टी एक हुनुपर्छ पनि भन्नुभयो नि तपाईँले।
होइन, हुनु जरुरी छ, यो चिजको लागि हुनु जरुरी छ नि त, बुझ्यो नि। भोलिको दिनमा सत्ता जोसुकै बसोस् न, तर हुनु जरुरी छ नि। सत्ता लोभीहरू छ, जो सत्ता लोभीहरू त अब आऊ।
अरुको प्राण बेचेर सम्झौतामा जानेहरुको क्रामाकपाले कडा शब्दमा निन्दा गर्ने बताएको छ। गठनकाल यता गोर्खाल्यान्डको मूल मुद्दाबाट एक इन्च पछि नसर्ने क्रामाकपाले यो मागको दाबीमा लगातार कार्यक्रम गरिएको सुनिल राईको भनाइ छ। 27 जुलाई पालना गरिने गोर्खाल्यान्ड शहीद दिवसको महत्त्व छुट्टै बताउँदै उनले यसबारे कुनै किसिमको वैमनस्यता नहुने प्रष्ट गराएका छन्। यसबीच 39औं गोर्खाल्यान्ड शहीद दिवसको अवसरमा आज आइतबार क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी क्रामाकपाद्वारा श्रद्धाञ्जली सभा आयोजना गरियो। दार्जिलिङ रेलवे स्टेसनबाट सुरु गरेर चोक बजारमा समापन गरिएको र्यालीपछि सुरु गरिएको जनसभालाई दलीय महासचिव नर्बु लामाले अध्यक्षता गरेका थिए।
आज हामीले दार्जिलिङ आञ्चलिक कमिटीको तत्त्वावधानमा है यो 39औं शहीद दिवस पालन गरिरहेका छौँ है, मनाइरहेका छौँ। यसको महत्त्व छुट्टै छ, किनभने शहीदहरूसँग हाम्रो कुनै वैमनस्यता छैन। शहीदहरू एउटा आफ्नो अलग राज्य गोर्खाल्यान्डको निम्ति शहीद भएको हो र क्रामाकपाको दीर्घदिनदेखिको हाम्रो मागै छुट्टै राज्य गोर्खाल्यान्ड, छुट्टै राज्य गोर्खाल्यान्डको मागदेखि एक इन्च पनि हामी सरेको छैनौँ, सर्दैनौँ। र ती मागहरूलाई नै अघि बढाउनको निम्ति हामीले धेरै धेरै कार्यक्रमहरू गऱ्यौँ र आजको शहीद श्रद्धाञ्जलीमा कुनै पनि शहीद होस् है, शहीदहरूको प्राणलाई बेचेर आज अन्य अन्य व्यवस्थामा हस्ताक्षर गरेको हामीले पाएका छौँ है। यो कुराहरूलाई क्रामाकपाले कन्डेम गर्छ र आजको शहीद दिवसमा हामी ती वीर वीराङ्गना शहीदहरू जो आफ्नो अलग राज्य गोर्खाल्यान्डकै निम्ति शहीद भएका छ, उनीहरूको निम्ति, उनीहरूको सपना साकार बनाउनको निम्ति, प्रण लिनको निम्ति आजको सभा गरिएको।
आज तपाईँको विशेष कार्यक्रमहरू के रहनेछ?
अब जनसभा हुनेछ र यहाँ हाम्रो र्याली आउँदैछ है, त्यो र्याली पश्चात हामी आफ्नो कार्यक्रम यहाँबाट सुरु गर्नेछौँ।
विशेष अतिथिहरूलाई बोलाउनु भएको छ?
अतिथिहरू हाम्रो क्रामाकपा केन्द्र कमिटीका मतलब महासचिव हाम्रो नर्बु लामाजी हुनुहुन्छ।
गोर्खाल्यान्डको भिजनको लागि प्राणको आहुति दिने शहीदहरूले न्याय पाउनुपर्ने अजय एडवर्डले माग गरेका छन्। गोर्खाल्यान्डको अर्को शहीद मदन तामाङले पनि न्याय पाउनुपर्ने उनले आग्रह गरे। पछिल्लो 2017 सालको आन्दोलन यता गोर्खाल्यान्डको नाउँ नै धमिलिएर गएको गुनासो व्यक्त गरे भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट परिवारले शहीदहरूको बलिदान कहिले भुल्न नहुने आग्रह जनाए। मिडियासितको कुराकानी अघि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट संयोजक अजय एडवर्डले दलीय कार्यकर्ता तथा समर्थकहरूको साथ मदन तामाङ अनि गोर्खा रङ्गमञ्च भवन परिसर स्थित वेदीमा फूलगुच्छ अर्पण गर्दै शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरेका थिए।
को जुन चाहिँ पवित्र शब्द 2017 देखि त यता त झन् धमिलेर गएको छ, षड्यन्त्र भएको छ। नेताहरूले जुन चाहिँ खाले एउटा नरेटिभ गोर्खाल्यान्ड मागी खाने भाँडा भयो, गोर्खाल्यान्डको लागि ज्यादा दुःख भयो, यथार्थताको एउटा पोलिटिक्स डेभलपमेन्ट गर्नुपर्छ। तर म आज भन्नु चाहन्छु शहीद दिवसमा यो 17 दिन यता जुन चाहिँ नरेटिभ आएको छ, गल्ती, यो जाति, यो शहीदको जुन चाहिँ रगत बगाएको के को लागि डेभलपमेन्ट, यो शहीदको सपनाको लागि आइजिजिएफ गोर्खाल्यान्ड मेरो जीवनकाल।
अन्तर ICSE school boxing championship tournament आइतबार समापन भयो। CISC अन्तर्गत रुइया स्कुलद्वारा क्यापिटल टाउन हलमा भएको उक्त खेलमा 8वटा ICSE स्कुलका 38 जना खेलाडीले भाग लिएका थिए। विविध ओजनको आधारमा हुने यस टुर्नामेन्टका विजेताहरूले अन्तर ICSE school राष्ट्रिय बक्सिङ च्याम्पियनसिपमा भाग लिने थाहा लागेको छ।
आइसिएससी स्कुलको, इन्टर आइसिएससी स्कुल्सको बिचमा भएको हो। अन्त there are all together 8 schools participating। अन्त टोटल अफ 38 जना नानीहरू छ। अन्त हामी 18वटा बाउट हुन्छ आज, 18वटा गेम्स हुन्छ। अन्त गोल्ड जो जसले पाउँछ यहाँबाट, they will be going for the nationals।
Category के के छ म्याम?
There are various, उयो चाहिँ वेट क्याटेगोरीमा हुन्छ हो।
अच्छा अच्छा, हजुर
अन्त त्यसले गर्दा अब it's not possible। अब वेट क्याटेगोरी भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरिजहरू हुन्छ। अब त्यो हामीले भन्नु सक्दैनौँ, त्यो चाहिँ त्यति मलाई आउँदैन। त्यो चाहिँ तपाईँले उतै सोध्नुभयो भने हुन्छ, हाम्रो अफिसियल्सहरूलाई, म्याच अफिसियल्सहरूलाई सोध्नुभयो भने चाहिँ हुन्छ।
हजुर हजुर।
आफ्नो जाति र माटोको लागि बलिदान दिने शहीदहरूलाई सम्मान गर्न तीनधारेमा शहीद दिवस समारोह सम्पन्न भयो। विनय कुमार छेत्रीको अध्यक्षता र विनिता गजमेरको सञ्चालनमा सम्पन्न कार्यक्रममा सृजना तामाङले स्वागत मन्तव्य दिएकी थिइन्। घयाबारी ग्राम पञ्चायत 2 की प्रधान भगवती प्रधान र उपप्रधान रञ्जित थापाको बाहुलीबाट पूजा अर्चना गरी कार्यक्रम सुरु गरिएको थियो। कार्यक्रममा इसाई, हिन्दू, मुस्लिम र बौद्ध धर्मगुरुहरूद्वारा संयुक्त श्रद्धाञ्जली अर्पण गरियो। कवि मिलन प्रधान, मन्जु शर्मा, प्रयास प्रधान, छेवाङ छेत्री र गरिमा उपाध्यायले कविता वाचन गरे। गोर्खाल्यान्ड आन्दोलनमा शहीद भएका विनय गुरुङ, किशोर थापा, कृष्ण जोगी र मणिकुमार थापाका परिवारलाई सम्मान गरिएको थियो। सचिव रवि सुब्बा, सभासद नवराज छेत्री र सभाध्यक्ष विनय कुमार छेत्रीले शहीदहरूको योगदानबारे प्रकाश पारे।
1986को जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलनमा शहीद हुनुभएका हाम्रा सर्जुन प्रधानको स्मृतिमा आज हामीले महानदी जीपी स्तरीय शहीद दिवस समारोह यहाँ मनाएका छौँ। अनि यस शहीद समारोहमा हाम्रा महानदी शहीद समारोह समितिका सभाध्यक्षका श्रीमती निरा प्रधानज्यू हुनुहुन्छ। अनि यसरी नै हाम्रा पञ्चायत समिति सदस्य, ग्राम पञ्चायत समितिका सम्पूर्ण मेम्बर लगायत हाम्रा हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका केन्द्रीय कानुनी सल्लाहकार श्रीमान शेखर चन्द्र प्रधानज्यू, यसरी नै हाम्रा हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका महानदी तिनधारे समष्टि संयोजक श्री राजेश थापाज्यू र सम्पूर्ण हाम्रो महानदी जीपीका सम्पूर्ण।
शनिबार राति सिलगढीको सालगोडा बजार क्षेत्रमा लागु औषधयुक्त कफ सिरप तस्करीको प्रयासमा दुई युवकलाई भक्तिनगर थानाको एन्टी क्राइम विङले रङ्गेहात पक्राउ गरेको छ। गोप्य सूचनाका आधारमा प्रहरीले जाल बिछाएर स्कुटी सवार र अर्को युवकलाई फ्लाइओभर तलबाट पक्राउ गरेको हो। स्कुटीबाट ठूलो परिमाणमा कफ सिरप बरामद भएको छ। पक्राउ परेकामा भानुनगर निवासी रुद्र प्रकाश भण्डारी र सिक्किम निवासी दिवस छेत्री छन्। दुवैजनामाथि एनडिपिएस एक्ट अन्तर्गत मुद्दा दर्ता गरी जलपाइगुडी अदालतमा पेश गरिएको छ। अनुसन्धान जारी छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको निर्देशनमा महानदी ग्राम पञ्चायत अन्तर्गत 7 बुथलाई समेट्दै शहीद दिवस समारोह सम्पन्न भयो। कार्यक्रम Hill Terai Dooars Plantation Workers Union केन्द्रीय कानुनी सल्लाहकार सेकन चन्द्र प्रधानको अध्यक्षतामा राजीव तामाङको सञ्चालनमा सम्पन्न भयो। गोर्खाल्यान्ड आन्दोलनका शहीद सर्जुन प्रधानको वेदीमा श्रद्धाञ्जली अर्पण गरिएको कार्यक्रममा भूतपूर्व सैनिकहरूले सलामी र परेड प्रस्तुत गरे। कार्यक्रममा विभिन्न वक्ताहरूले गोर्खाल्यान्ड आन्दोलन र शहीदहरूको योगदानबारे मन्तव्य राखेका थिए भने सर्जुन प्रधानको परिवारलाई सम्मान गरिएको थियो। कार्यक्रममा नवराज छेत्री, राजीव थापा, निरा प्रधान, केवल राई, सागर गुरुङ लगायत विभिन्न सङ्गठन तथा पञ्चायत प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
महानदी समष्टिमा हामीले 10 जना हाम्रो शहीदहरूलाई हामीले सम्मान जनायौँ है र उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गऱ्यौँ।
मैले त्यही कारण मैले अघि
र आजको यस कार्यक्रममा विशेष रूपमा बिहान घायाबारी शहीद वेदीमा हामीले पूजा अर्चना गरेर त्यहाँको शहीद परिवारहरूलाई श्रद्धाञ्जली अर्पण गऱ्यौँ। त्यस पश्चात महानदीमा श्रद्धाञ्जली अर्पण गऱ्यौँ र अन्तमा यहाँ तिनधारेमा आएर तिनधारेमा हामीले विनय गुरुङ, किशोर थापा र हाम्रो सिपाहीधुरा निवासी है। र आजको यस शहीद दिवस समारोहमा किशोर थापा अप्पर गोलाइ निवासी उहाँ शहीद र उहाँको परिवार, उहाँको भाउजू मेनुका थापा है र उहाँको घरको जुन अवस्था छ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में।
28 फीट तो।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ, फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना! मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 कोटी मात्र 6 टाका?
হ্যাঁ, সত্যি। কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair। अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, तिन तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है। यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए। SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की? आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। सिटिजन एक्सन पार्टी सिक्किमको वार्ड स्तरीय बैठक तुमिलिङ्गी समष्टिको माखामा सम्पन्न भएको छ। युवा परिषदका सल्लाहकार मोहन गुरुङको अध्यक्षतामा आयोजित कार्यक्रममा युवा अध्यक्ष टिआर नेपाल, प्रवक्ता अल्बर्ट गुरुङ, युवा कार्यकारिणी सदस्य महेन्द्र शर्मा र आशिष गुरुङको उपस्थिति रहेको थियो। कार्यक्रमको संयोजन कला तथा संस्कृति परिषदका अध्यक्ष बिरबल तामाङले गरेका थिए। स्थानीय युवाहरू र महिलाहरूको उत्साहजनक सहभागिता रहेको बैठकमा पार्टीप्रति अटुट समर्थन व्यक्त गरिएको थियो। सदर थाना पिएसमा पार्टी नेताहरूमाथि भएको आक्रमणको कडा निन्दा गर्दै कार्यक्रमले यसलाई प्रजातान्त्रिक आवाज दबाउने कायर प्रयास भनेको छ। अध्यक्ष गणेश राईको नेतृत्वमा पार्टीले निरन्तर जनसम्पर्क अभियानलाई तीव्रता दिँदै आएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रिम्बिक लोधोमा समष्टिले शहीद दिवसको अवसरमा पार्टी कार्यालयमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गर्यो। समष्टि सभासद नोर्दिन शेर्पा र महासचिव मिलन प्रधानको उपस्थितिमा आयोजित कार्यक्रममा 10 जना शहीदलाई दीप प्रज्वलन गर्दै सम्मान गरिएको थियो। शहीद परिवारलाई खदा र उपहारसहित सम्मान गरिएको कार्यक्रममा मिलन प्रधानले शहीदहरूको बलिदान गोर्खा इतिहासको आधार भएको बताए। शहीद परिवारले गोर्खाल्यान्ड प्राप्तिले मात्र न्याय हुने भन्दै भावुक अभिव्यक्ति दिएका थिए। यसै क्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका कार्यकर्ताले रिङ रोड स्थित शहीद वेदीमा दीप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरेका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोख्रेबुङ नागरिक समष्टिद्वारा साङमा रानीवन स्थित शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरियो। मौन धारणसँगै उपस्थित पदाधिकारी तथा समर्थकहरूले खदा माला अर्पण गरे। कार्यक्रमको दोस्रो चरणमा समरीपानी शहीद राजेश गिरीलाई श्रद्धाञ्जली दिने कार्यक्रम रहेको थियो।
गोर्खा इतिहासको यो एकदमै महत्त्वपूर्ण दिन र आजकै दिन 27 जुलाईको दिन हाम्रो जाति र माटो उन्मुक्तिको निम्ति हाम्रा वीर वीराङ्गनाहरूले 1200 भन्दा धेर शहीद भएको दिन र हाम्रो आज जति पनि हामीले यस गोर्खाहरूको इतिहासमा जसले पनि जसरी उपभोग सुख आनन्दको उपभोग गरिरहेको छ, यी वीर वीराङ्गनाहरूको रगत र उहाँहरूको शहीदले गर्दामा भएको हो। यसले गर्दामा आजको दिन हामी पोख्रेबुङ नागरिक समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट ती 1200 भन्दा धेर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न साङमा स्थित यस शहीद वेदीमा हामी उपस्थित भएका छौँ र उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छौँ। र आज हामीले यहाँ बिहान यो सम्पूर्ण राङबाङ भ्यालीकै यहाँ शहीद वेदी हुनकाले गर्दामा।
सिलगढीको विधान रोड नजिक ऋषि अरविन्द रोड स्थित एक प्रसिद्ध मोबाइल पसलमा चोरी भएको छ। चोरहरूले रातिको समयमा भित्ता फोरेर पसलभित्र प्रवेश गरेका थिए र विभिन्न ब्रान्डका मोबाइल फोनसहित अन्य सामग्री लिएर फरार भएका छन्। घटनास्थल पानीट्याङ्की प्रहरी चौकी अन्तर्गत पर्छ। यस घटनाले व्यापारिक क्षेत्रका व्यवसायीहरूलाई स्तब्ध बनाएको छ। प्रहरीका अनुसार सीसीटीभी फुटेजबाट केही महत्त्वपूर्ण सुरागहरू प्राप्त भएका छन् र चोरहरूको पहिचानको प्रयास जारी छ। लगातार चोरी र लुटपाटका घटनाले सिलगढीवासीहरूमा असुरक्षाको भावना बढ्दै गएको छ।
চুরি হয়েছে?
এখানে মোবাইল ফোন যেগুলো আছে ওগুলো চুরি হয়েছে। তারপরে ক্যাশ ছিল এখানে রাখা, সেটাও চুরি হয়েছে। এখানে দেখেন অনেকগুলা মোবাইল আছে যেটা হাই রেঞ্জের ভ্যালুগুলো ছিল, সেগুলো চুরি করে নিয়ে গেছে।
কত টাকার মোবাইল ফোন হতে পারে?
সেটা তো বলতে পারবো না কত টাকার, কিন্তু 100 পিসের উপরে।
হ্যাঁ, ক্যাশ ছিল?
ক্যাশ ছিল এখানে, ক্যাশ বলতে পারবো না কত ছিল।
কখন দোকান, তুমি দোকানে বসেছিলে কালকে?
কালকে দোকানে বসেছিলাম, আজকে আসলাম বাড়ির থেকে দোকান খুলবো। যখন দোকান খুললাম দেখি শাটারটা নামাইছি, দেখি এটা পড়া ছিল। তারপরে এদিকে দেখছি এদিকে মোবাইলগুলোও নাই। তারপরে ক্যাশ কাউন্টার এখানে দেখলাম ক্যাশ কাউন্টারও ভাঙা ছিল।
আচ্ছা, বললাম কত তাও মানে ক্যাশ কিরকম ছিল তাও?
ক্যাশ তো বলতে পারবো না, 5 লাখের উপরেই হবে হ্যাঁ, সেটা বলতে পারবো না।
ক্যাশ। কিভাবে ঢুকেছে, মানে দেওয়াল কেটে?
দেওয়াল দেখতে পাচ্ছি তো এখানে দেওয়াল কাটা আছে, এবং কিভাবে ঢুকছে সেটা বলতে পারবো না, দেওয়ালটা কাটা আছে।
সিসি ক্যামেরাতে দেখা গেল?
সিসি ক্যামেরা এখনো তো দেখা যায়নি, ঠিক আছে, সেটার জন্য এখন পুলিশ প্রশাসন আসছে এখানে।
তোমার নাম?
আমার নাম সোনু কুমার শাহ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पोख्रेबुङ चामोङ समष्टि सभासद भूपेन्द्र बमजनको परिकल्पनामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टिको तत्वावधानमा विभिन्न राजनैतिक दल, सङ्घ संस्था, सङ्गठन, शैक्षिक केन्द्रका विद्यार्थीवर्ग, शिक्षणकर्मी, गण्यमान्य व्यक्तित्व तथा सर्वसाधारणलाई लिएर शहीद श्रद्धाञ्जली कार्यक्रम आज सम्पन्न भयो। साङमा चियाबारी रानीवन परिसरमा अवस्थित शहीद वेदीमा सम्पन्न कार्यक्रमको प्रथम चरणमा बौद्ध धर्मगुरुको मन्त्र उच्चारणबाट दीप प्रज्वलन गरियो। शहीदहरूको आत्मशान्तिको कामनामा मौन धारण गरिनुका साथै खदामाला अर्पण गरी श्रद्धाञ्जली अर्पण गरियो। विद्यार्थीवर्गले कविता तथा देशभक्ति गीत प्रस्तुत गरे। मनोज राई, ज्योतिकुमार राई, भूपेन्द्र बमजन आदिले सम्बोधन गरेको कार्यक्रमका शहीद परिवारलाई सम्मान जनाइएको थियो।
रानीवन स्थित शहीद वेदीमा क्षेत्रीय सभासदको निर्देशन अनि उहाँकै निर्देशकमा शहीद दिवस पालन गर्न गयौँ र विशेष गरेर आजको शहीद दिवसमा पोख्रेबुङ चामोङ 15 नम्बर समष्टि अन्तर्गत 2वटा हायर सेकेन्डरी स्कुल, 7वटा अङ्ग्रेजी स्कुल अनि सबै स्कुलका शिक्षक शिक्षिका, प्राथमिक पाठशालाका प्रधान अध्यापक, सहशिक्षक शिक्षिका सबै नै उपस्थिति थिए अनि विभिन्न समाजका सदस्य सदस्य, उहाँहरूका प्रेसिडेन्ट सेक्रेटरी र अन्य सङ्गठनका भूतपूर्व सैनिक सङ्गठन साङमाका, भूतपूर्व सैनिक टर्जमका सबै अनि अन्य पार्टीबाट पनि सबैजना उपस्थिति भएर आजको यस शहीद वेदीमा श्रद्धाञ्जली कार्यक्रम गरियो अनि शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरियो।
ग्रीन ट्रिब्युनलको आदेश र 3 महिनादेखि घाट बन्द भए पनि खोरीबारीको डुमुरिया नदीमा अवैध बलुवा उत्खनन जारी छ।
सूचना पाएपछि प्रहरीले छापेमारी गर्दा चालकहरू ट्र्याक्टर छोडेर भागेका थिए। घटनास्थलबाट 3वटा बलुवा लोड गरिएको र 8वटा खाली गरी जम्मा 11वटा बरामद गरिएको छ। खोरीबारी थाना अन्तर्गत प्रहरीले घटनाको अनुसन्धान थालेको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।